ओत्तागेरा निवाहु मागे सेवारो साम्याङवा लिङे योपावा लिङे थकथकुम लिङ्गेन मुइगुम अंसिमाङ लिङ्गदेन फाल्गुनन्द मुइगुम अंसिमाङ लिङ्गदेन आत्मानन्द सै नु मुइगुम अंसिमाङ साम्बा पवित्राङमा सिरे उहाँहरूको चरण कमलमा सेवा ढोक चढाउन चाहन्छौँ। ओत्मङ्गे सेवारो। किराँत इतनामको 11औं एपिसोडमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मान्यजनहरूमा हार्दिक स्वागत गर्दै किराँत इतनामले आजको कार्यक्रममा चाहिँ किराँत धार्मिक पर्वमा कुसङ तङ्बे चैत नै किन भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। यो अन्तर्क्रिया कार्यक्रम गर्नुभन्दा पहिले हाम्रो केही नियमहरू रहेका छन्। उक्त नियम अन्तर्गत आजको यस कार्यक्रमलाई चाहिँ विशेष आर्थिक सहयोग गर्नुभएको छ अमेरिकाको झन्डै 28वटा राज्यहरूमा स्थापना भएको 36वटा किराँत धार्मिक संस्था, किराँत त्यो 36वटा धार्मिक संस्थाहरूको एउटै मात्रै उनीहरूको चाहिँ केन्द्रीय संस्था चाहिँ Kirat community organisation of America भन्ने एउटा संस्था छ। त्यो संस्थाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, जसका लागि किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले आयोजना गरेको यो किराँत इतनामको 11औं एपिसोडमा आजको तुम्याङको भूमिका निर्वाह गरिदिनुको लागि पूर्व किराँत सामाजिक मुन्दुम निसामिमका पनि हुनुहुन्थ्यो। यसै गरी साङदानी वरुम साबा ज्योतिषविद पनि हुनुहुन्छ हाम्रो हरिकुमार आङबाङज्यूलाई आजको तुम्याङको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहण गराउन चाहन्छु हाम्रो आजकै यस कार्यक्रममा। साँच्चै नै हाम्रो यो कार्यक्रम चाहिँ माङसेबुङमा स्थापना भएको 5-6वटा मिडिया हाउसहरूले आयोजना गरेको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ हामीले बिल्कुल सहयोग सङ्कलन गरेर, आर्थिक सङ्कलन गरेर गर्दै आएका छौँ। जस अन्तर्गत यो कार्यक्रममा आज हाम्रो प्रस्तोता ललितचन्द्र फियाक ज्यूको जुन प्रस्तुतिलाई प्रस्तुत गर्नका लागि उपस्थित हुनुभएका आजका प्रस्तोता किराँत सामाजिक मुन्दुम निसामिमका तुम शिक्षाम्बा ललितचन्द्र फियाकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस किराँत इतनामको 11औं महिनाको 11औं एपिसोडमा किराँत धार्मिक पर्व कुसङ तङ्बे चैत नै किन भन्ने अन्तर्क्रिया कार्यक्रमलाई आजको हाम्रो तुम्याङज्यूको हस्तबाहुलीबाट दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलन गरिदिनु हुनका लागि म हरिकुमार आङभङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू उठिदिनु होला। अब भने हामी माग सेवा गर्छौँ। म सङ्केत गर्छु। ठिक नेत सुम। आजको कार्यक्रमलाई आफ्नो कुरा राखिदिनु हुनको लागि किराँत सामाजिक मुन्दुम निसामिमका तुम शिक्षाम्बा ललितचन्द्र फ्याकज्यूलाई आजको किराँत इतनामको 11औं श्रृङ्खलालाई आफ्नो कुरा राखिदिनु हुनको लागि म ललितचन्द्र फ्याकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
केरेको सेवारो। यो ल्यापटपमै पढ्नुपर्ने भएको कारणले म बसी बसी तपाईँहरू तुतुतुम्याङ अगाडि म बसेको छु र आज किराँत धार्मिक पर्व कुसङ तङ्बे चैत नै किन भन्ने शीर्षकको विषय आज आएको छ र यसमा मैले तीनवटा टपिक्स छानेको छु। कुसङ तङ्बे चैत नै किन भन्ने एउटा र त्यस पछाडि यसले सम्बतको विषयमा केही कुराहरू चर्चा हुनेछन् र त्यस पछाडि अन्तिममा अहिलेसम्म चलिआएको सम्बतहरूको बारेमा केही चर्चा हुनेछन्। र यो परिचर्चा गर्न पूर्व चाहिँ आजको जुन हाम्रो यो इक्नामको यो 11औं यो आज कार्यपत्र प्रस्तुत गर्ने मेरो परेको रहेछ। यस कार्यक्रममा प्रमुख आतिथ्य रूपमा पाल्नुभएका र मेरो आदरणीय भनौँ यो ज्योतिषको विषयमा मेरो गुरु हरि अङ्बुवा आउनुभएको छ। म अत्यन्तै खुसी लागेको छ र मेरो गुरुवर्ग इन्द्र सर पनि हुनुहुन्छ र तपाईँहरूले नै निसामिमबाट टुडाएर यहाँसम्म ल्याउनु भएको छ र तपाईँले सोचे जस्तो नहुन सक्छ, तर तपाईँहरूले डोर्याउनु भएको, तपाईँहरूले दिएको शिक्षा, तपाईँहरूको चेला आज हामी पछ्ताउँदै गर्दा हामी सामु रहनुभएकोमा सबैभन्दा म गौरव मान्दै म यो समयको पाबन्दी पनि भित्र छौँ र सबैभन्दा तपाईँहरूको बिचमा सम्पूर्ण अतिथिज्यूहरूलाई सेवा भन्दै म यो कार्यपत्रलाई चाहिँ सरर पढ्ने अनुमति चाहन्छु र यो कार्यपत्रहरू पढिसके पश्चात चाहिँ हामी दोहोरो आज अन्तर्क्रियात्मक भन्ने यो के अरे ब्यानरमा आइसकेको कुरा भएको कारणले गर्दाखेरि हामीले यो पढिसके पश्चात हामी केही अन्तर्क्रिया पनि गर्नेछौँ र यसले सम्मतको बारेमा, चैतको बारेमा र मैले समय कम भएको कारणले धेरै अब खोज्न सकिनँ। यो कारण तत्त्वहरू के के हो भन्ने विषयहरूलाई चाहिँ अलिक खोजेर अलिक राम्रै गर्नुपर्ने थियो, तर मैले सकेसम्म छोटो समयमा यो के अरे तपाईँहरू सामु म प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोला। र एक नम्बरमा यो शीर्षक छ किराँत धार्मिक पर्व कुसङ तङ्बे चैत नै किन भन्ने शीर्षकमा मैले एक नम्बरमा चाहिँ राखेको छु कुसङ तङ्बे चैत नै किन भन्ने विषय छ। यसमा चाहिँ चैत नै हामी 1 गते कुसङ तङ्बेले किन राख्ने भन्ने विषयलाई तपाईँहरू सामु यो म पढेर सुनाउन चाहन्छु। वसन्त ऋतुको आगमन सँगसँगै चैत महिना सुरु हुन्छ। चैत महिनादेखि बोट बिरुवाको क्रमशः पात झर्ने काम हुन्छ र त्यसपछि नौलो पालुवा फेर्ने अनि ढकमक्क फुल फुल्ने गर्दछ र यस समयलाई बोट बिरुवाको काँचुली फेर्ने समय भनेर पनि चिनिन्छ। विभिन्न चराचुरुङ्गीको आवाज फेरि फेरि बोल्ने गर्दछ, साथै विभिन्न अन्न बिउ छर्ने र छरफक गर्ने समय पनि हो। त्यसैले परम्परागतदेखि सांस्कृतिक मूल्य र मान्यता अनुसार चैत महिनालाई पहिलो महिना मानिआएको हो। विभिन्न सम्वतहरूको इतिहास हेर्ने हो भने कुनै न कुनै कालखण्ड जोडेर आएको पाइन्छ। ती कालखण्डहरूको आधारमा सम्वतहरू आजसम्म चलिआएको छ। किराँत जातिहरूलाई मान्दै आएको सम्वतले यसले सम्वत भनिन्छ। कुनै पनि सम्वतहरू राजनीतिको उदय अस्तसँगै सम्वतहरू पनि उदय अस्त भएको देखिन्छ। नेपालको इतिहासमा हेर्ने हो भने यसले सम्वत, श्री शाक्य सम्वत, नेपाल सम्वत र विक्रम सम्वतहरू शासनकालीन परिवर्तन हुँदै आएको देखिन्छ। यी सम्वतहरूमा तिथि, नक्षत्र, योग, करण आदि घडी पलाको आधारमा निर्माण भई पञ्चाङ्ग तयार गरिएको पाइन्छ। यी सम्वतहरूको अध्ययन गर्दै सिद्धान्त सारणीको आधारमा किराँत कुसङ तङ्बे चैत 1 गतेलाई मानि यसले सम्वत 5075 देखि हालसम्म निरन्तर किराँत मुन्दुम खाइक पातहरू प्रकाशन हुँदै आएको छ। किराँत ज्योतिष अन्तर्गत 12 महिना 12 राशि 28 नक्षत्र 27 योग 11 करण 30वटा तिथि पक्ष ऋतु आदि इत्यादि गणना गरिएको छ। यी 12 महिना मध्ये चैत नै कुसङ तङ्बे रहनुको कारण के हो त भन्ने विषय अहिले चासोको विषय बनेको छ। पञ्चाङ्गको विषयमा कुरा गर्दा घडीपलासँग सम्बन्ध जोडिएको हुन्छ। घडी पला बिना पञ्चाङ्ग निर्माण हुँदैन। नेपाल र ग्रिनविच प्लस 1 मिनट 55 सेकेन्ड प्रमाणित देशान्तर पूर्व 8615 गौरीशङ्कर हिमालको उचाइको आधारमा केन्द्रीय पञ्चाङ्ग निर्माण गरिएको छ। यसैको आधारमा स्थानीय प्रमाणित देशान्तर पूर्व 8755 इलामले मानि 8655 अक्षांश उत्तर मीन राशिको गतांश अन्तिम अंशले 0 मानि 52वटा चालन निर्धारण गरी चैत महिनालाई 1 गतेलाई पहिलो मानि कुसङ तङ्बे चैत 1 गतेलाई मानिएको हो। कुसङ तङ्बे चैत 1 गते नयाँ वर्ष हो। यो वर्षमा विभिन्न जात जातिहरूलाई बढी विश्वास दिएको पर्व हो र त्यस कारणले चैत महिनाले कुसङ तङ्बे यसकारण मानिन्छ भन्ने तथ्यहरू निम्न अनुसार छन् र विभिन्न चैत 1 गतेले कुसङ तङ्बे मान्ने आधार तत्त्वहरू मैले पाए अनुसार यहाँहरूसम्म म प्रस्तुत गर्न चाहन्छु। क नम्बरमा मैङ्गु मङ्सिमा लिङ्देन आत्मनन्द सिंह अनुसार यो महिना वसन्त ऋतुको पहिलो महिना हो। त्यसकारण बोट बिरुवाको पात पतिङ्गा झर्ने गर्दछ र पूर्व नयाँ नयाँ पालुवा फेर्दछ र वन जङ्गलमा रहेको कति प्राय बिरुवाहरू फुल फुल्ने गर्दछन्। बोट बिरुवाहरू पूर्ण चोला फेरेर सँगसँगै चराचुरुङ्गीहरूको आवाज पनि परिवर्तन गरेर बोल्दछ। मेन्छाम गेन्नाम्यामी शाहहरूलाई परम्परादेखि चल्दै आएको अन्न बाली छर्ने पूर्व सेवा पूजा गरिन्छ र त्यसपछि किसानहरूलाई खेतबारीमा अन्नको बिउ छर्ने सुरुवात गर्दछ। यो महिनादेखि खेसु युन्छिङ तरुणजन्य वस्तुहरू पनि पानी पस्छ र उसिन्दा पाक्दैनन्। यी तथ्यको कारणले गर्दा किराँत सम्वत पहिलो महिना चैत नै मान्न सकिन्छ भन्ने तथ्य एउटा छ। अर्को ख नम्बर डाक्टर चन्द्रकुमार शेर्पा किराँत ज्योतिष एक अध्ययन विद्यावारी शोध ग्रन्थ अनुसार काठमाडौँ उपत्यका यलम्बर हाङ किराँत राजाले राज्य जिती राज्य आरम्भ गरेको शासनकाल कलिगत 40 शताब्दी कालको गणना गरी सञ्चालन गरेको यसले सम्वत नै किराँत सम्वत नेपालमा लामो समयसम्म सञ्चालन थियो। यही किराँत राजा यलम्बर हाङको नामबाट यसले सम्वत चलेको हो। किराँत महिनामा प्रथम वा जेठो महिना प्रथम मास चैत अर्थात् चेरेङनाम र बारमा आइतबार तेनेबा येन मानिन्छ। वर्तमान यही हिसाबले जीवित राखेर किराँत ज्योतिष उत्थान सङ्घले प्रकाशन गरेर मुन्दुम खैक पात्रो 2081 प्रकाशन भएको छ। कलिगतको आधारमा 2001 5073 रहेको थियो। अब ग नम्बर किराँत धर्म तथा साहित्य उत्थान सङ्घ तथा किराँत चोलोङ अङ्सिमाङ्गेना सेवा समिति दय संस्थाले मिति 2072 साल माघ 5 गते सावायाङ खेबे यावा सेवा समारोह 2072 को पावन अवसरमा माङसेबुङ 5 इलाममा भएको कार्यक्रममा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र तत्कालीन सभामुख सुभाष चन्द्र नेम्बाङको हस्तबौलीबाट किराँत पर्व घोषणा गर्ने कार्यक्रम भएको थियो। त्यस पर्वहरूमध्येमा चैत 1 गते कुसङ तङ्बे पर्वलाई पर्वको रूपमा घोषणा गरेको थियो। घ नम्बरमा प्राचीन ज्योतिषी तथ्यको चन्द्रमा अनुसार यो महिनाको सुरुवात फाल्गुन पूर्णिमाको भोलिपल्टबाट मानिन्छ भने सौरमास अनुसार यो महिनाको सुरुवात मीन सङ्क्रान्तिको दिनबाट भएको मानिन्छ। शाक्य सम्वतका अनुसार यो महिनाको सुरुवात मीन सङ्क्रान्तिको पाँचौँ दिन पछाडि हुन्छ र विक्रम सम्वत अनुसार यो महिना सूर्यको गतांश मीन राशिमा प्रवेश गरेको दिनदेखि हुन्छ। साधारणमा यो महिनालाई सौर्य मासको नीतिले नै व्यवहारमा ल्याएको पाइन्छ। यो महिना वसन्त ऋतुको पहिलो महिना हो। अङ्ग्रेजी महिनाको आधारमा मार्च र अप्रिलको आधा गरी चैत महिना पुरा हुन्छ। ङ नम्बरमा ज्योतिषविद रन्धोज नेम्बाङ रङसाङ अनुसार 12 महिनाको पहिलो महिना चैत महिना नै लेखेको पाइन्छ। उहाँको लेख अनुसार हरेक बिउ बिजन छरपक र सुरुवात भएको यो महिनाले भएकोले यो महिनालाई पहिलो लेखेको हो कि भन्ने बुझिन्छ। उहाँले ज्योतिषविद तथा ज्योतिषको पुनर्अक्षरस गर्ने पहिलोभन्दा दुई मत नहोला, किनकि उहाँभन्दा पहिले किराँत ज्योतिषमा कसले लेखे भन्ने प्रमाण पाएको छैन। तर उहाँबाट लेखेको तिथि, नक्षत्र, योग, महिना आदि इत्यादि लेखेको पाइन्छ, तर घडीपला लेखेको प्रमाण छैन। 6 नम्बरमा किराँत लिम्बू साहित्यकार तथा ज्योतिषशास्त्री इन्द्रप्रसाद आङदेम्बे अनुसार माघ 1 गतेदेखि साधारण माघ 1 गतेदेखि उत्तरायण सुरु हुन्छ र त्यसपछि क्रमशः समय परिवर्तन हुँदै जान्छ। कृषकहरूलाई छरपक गर्ने सुरुवाती समय पनि हो। माघ महिनादेखि छरपक सुरु भएर चैत महिनासम्ममा मध्यम समय मान्न सकिन्छ। यो महिनाहरू बीचमा गौथलीहरू ओह्रार घरमा बास बस्ने आउँछन् र जमिन मुनिबाट छिचिमिराहरू निस्किन्छन् र यसरी चराचुरुङ्गी किरा फटेङ्ग्राहरू निस्किने समयमा छरपक गर्न अति उत्तम समय मानिन्छ। त्यसकारण कृषकहरूको अति लाभदायक महिना भएकोले कुसङ तङ्बे चैत महिनाले 1 गते सुरुवात भएको हो भनेर उहाँलाई तर्क छ। र त्यसरी नै 6 नम्बरमा किराँत मुन्दुम खाइक पात्रो अनुसार चैत महिनाको पहिलो हप्ता सूर्योदय गणना 19 डिग्रीदेखि 180 डिग्रीबाट साइन सूर्यको गतांश 6 र 7 मा सूर्योदय र सूर्य अस्त 6 बजे र बराबर हुन्छ। यो समयदेखि बिस्तारै दिन लामो र रात छोटो हुँदै जान्छ। यसैको आधारमा चैत महिनाले पहिलो मानिएको हो। र त्यसै गरी ज नम्बरमा निसामिम फातुम सिक्सम्बा तथा ज्योतिषशास्त्री नन्दकुमार शेर्मा अनुसार माघको फेवा यो महिनाबाट रुख बिरुवाको पात ओइलिनु सुरु हुन्छ र त्यसपछि बिरुवाहरूको पात फुस्रो हुँदै जान्छ। त्यसै गरी फाल्गुन साक्फेवा महिनादेखि क्रमशः बोट बिरुवाहरूको पातहरू झर्ने सुरुवात हुन्छ। जब चैत महिना लाग्छ त्यही महिनादेखि वसन्त ऋतु पनि सुरुवात हुन्छ र चैत महिनादेखि वन जङ्गलमा रहेको बोट बिरुवाको नयाँ मुना आउन सुरु हुन्छ। त्यसपछि डाँडाकाँडा, भिरपाखा, पहाड, मैदान हरियाली वन हुन पुग्छ। त्यसै कारणले गर्दा चैत महिनालाई वर्षको पहिलो महिना मान्दा फरक नहोला भनेर उनीहरूको तथ्य छ। जम्मा 4, 5 वटा, 4, 5, 6, 7 वटा तथ्यहरू यो चैत कुसङ तङ्बे नै मान्नुपर्ने तथ्यहरू मैले पाएको अनुसार यहाँहरू म यो पेस गरेँ। र 2 नम्बरमा यसले तङ्बे गणना विभिन्न तथ्यहरू, यो यसले तङ्बे हामी सम्बतलाई हामी अगाडि बढाइरहेका छौँ र यो यसले तङ्बे गणना विभिन्न तथ्यहरू पनि आएका केही कुराहरू मैले टिका टिप्पणी गरेको छु। र काठमाडौँ खाल्टोमा यलम्बर राजाले राजा शासन सुरु गरेको समयमा कलिगत 40 वर्ष बितेको थियो। कलिगत वर्षमा 40 वर्ष घटाउँदा जति रहन्छ त्यो नै यसले तङ्बे वर्ष हुन्छ। त्यसैको आधारले माने किराँत मुन्दुम खाइक पात्रो प्रकाशन सुरु भएको हो। यसले सम्बतबारे विभिन्न विद्वान बुद्धिजीवीहरूले लेखेको आधारहरू तपसिल छन्। महाकाव्य लेखक पुष्प थाम्सुवाङ सुब्बा अनुसार नेपालको हकमा कलिगत वर्षको आधारमा 40 वर्ष घटाएर यसले सम्बत चलाउने पहिलो व्यक्ति हुन्। उहाँले विभिन्न गोष्ठीहरूमा ल्याएर आफ्नो निजी लेख पत्र पत्रिकामा लेखेका छन्। उहाँले भनेअनुसार यलम्बर राजाको शासनकालमा कलिगत 40 वर्ष बितेको आधारमा नि यसले सम्बत मान्नुपर्छ भनी उल्लेख गरेको पाइन्छ। त्यस्तै विक्रम सम्वत 2030 सालतिरदेखि किराँत सम्वत भनेर सम्वत प्रचार प्रसार गरेको थियो। दार्जिलिङ सिक्किमबाट किराँत सम्वतको प्रचलन सुरु भएको हो। बैराङ्गी कैला अनुसार सम्वत प्रयोगमा दार्जिलिङभन्दा 40 वर्ष कम्ती अर्थात् यसले सम्वत 5049 भनेर उल्लेख थियो। त्यही सम्वतलाई नेपालमा सामाजिक संस्थाको आफ्नो प्रकाशन उल्लेख गर्दै आएको हुन्। विगत 25 वर्षदेखि किराँती वाम्बुले भाषामा प्रकाशित पत्रिका लिम्चु फ्यम्चु त्रैमासिक पत्रिकामा 2075 वैशाख असारको अङ्कमा किराँत यसले सम्वत 3797 उल्लेख गरेको छ। त्यसैगरी विगत 14 वर्षदेखि किराँत बन्तावा भाषामा प्रकाशित बुङ्वाखा मासिक पत्रिका 2075 पुस अङ्कमा यसले तोङ 5078 उल्लेख छ। किराँत यसले सम्बतको प्रयोग चाहिँ फरक मिति उल्लेख भएको पाइन्छ। यसैगरी किराँत याक्थुङ चुम्लुङ मुखपत्र ताछोपा मासिक वर्ष 23 अङ्क 11 विक्रम सम्वत 2075 मङ्सिरमा यसले तङ्बे 5078 उल्लेख छ र गोर्खापत्र दैनिक लिम्बू भाषा पृष्ठमा यसले तङ्बे 3797 उल्लेख छ। यसरी लिम्बू भाषा लिम्बू जातिको प्रकाशनमै किराँत यसले सम्बत फरक फरक उल्लेख भएको पाइन्छ। नेपालमा किराँत याक्थुङ चुम्लुङले भिते पात्रुमा उल्लेख गरेपछि क्रमशः किराँत रयायोखा सुनुवार सेवा समाज र किराँत याखा छुम्मासँग संस्थाको आआफ्नो प्रकाशन उल्लेख गर्दै आएको छन्। तर यो सम्बतले इतिहासको आधारमा प्रमाणित भइरहेको छैन। त्यसैले बैराङ्ग कैलाको योजनामा विक्रम सम्वत 2066 कार्तिक 28 र 29 गते राजधानी काठमाडौँमा किराँत यसले सम्बत अन्तर्क्रिया विशेष विचार गोष्ठी सम्पन्न भएको थियो। गोष्ठीमा इतिहासविदको यो किराँत यसले सम्बतले पहिलो किराँत राजा यलम्बरको स्मारक सम्बतका रूपमा प्रचलन गर्न सकिने निष्कर्ष दिए। जस अनुसार कालगणना गर्दा प्रयोग हुँदै आएको 5076मा 2000 वर्ष घटाउँदा 3795 भएको हो भन्ने छ। त्यसैले गर्दा किराँती समाजमा किराँती यसले सम्बत मिति फरक परेको हो। Yalambar foundation Kiratology research centre संस्था नेपाल प्रज्ञा प्रतिष्ठानले 2059 जेठ 28 गते संयुक्त आयोजनामा सामाजिक संस्कारको सांस्कृतिक महत्त्व तथा नेपालमा प्रयोग प्रचार प्रसारमा रहेको सम्बतहरूको पात्रो लेखन प्रसिद्ध विषयक गोष्ठी सम्पन्न भएको थियो र सहगोष्ठीपछि फाउन्डेसनले सिद्धान्त सारणी नेपाल पञ्चाङ्ग पत्र किराँत यसले सम्बत 3792 कलिगत आधारित 5073 पात्रो प्रकाशन गरेको पाइन्छ। त्यसैको अर्को वर्ष किराँत यसले सम्बत 3793 कलिगत आधारित 5074 समेत प्रकाशनमा आएको छ। तर समाजमा एकरूपता ल्याउने काम अहिलेसम्म भएको छैन। सम्बत यकिन नभएर पनि सङ्घीय नेपाल प्रदेश नम्बर 1 मा किराँत यसले सम्बतको प्रयोग जारी छ। त्यसैले यसबारे बृहत बहससहित एकरूपता ल्याउन जरुरी देखिन्छ। इतिहासविद रेग्मी नेपाल गोपाल वंशी उद्धत गर्दै नेपालको प्राचीन कालमा 32 पुस्ता किराँत राजाले 1903 वर्ष 8 महिना शासनकाल रहेको उल्लेख गरेको छ। त्यसलाई इतिहासको कालखण्डमा जोड्नु पर्दछ। राजा जय वर्माको मालीगाउँमा पाएको शालिगको सम्बत 107 अथवा ईस्वी सम्बत 185लाई मिलनबिन्दु मान्नुपर्छ भन्ने 2066 सालमा प्रकाशित अभिलेखमा किराँत शासनको कालमा निर्माण बारे भनेका छन्। उक्त इस्वी सन् 185लाई किराँत राजाहरूको शासनको अन्त्यको बिन्दु मानेर त्यसमा किराँत राज्यहरूको ज्ञान शासन वर्ष 1903 वर्ष 8 महिना जोड्दा इस्वी सन् पूर्व 1718 वर्ष 8 महिना इस्वी पूर्वका मितिहरूमा पुग्छ। यस महिना इस्वी सन् पूर्व 1718 र 8 महिना पहिलो नेपाल किराँत राजा यलम्बरको शासन सुरु भएको मान्नुपर्दछ। त्यही मितिलाई नेपाली किराँत वंशका पहिला राजा यलम्बरको शासन आरम्भ भएको मान्नु परेको छ। यो गणना अनुसार हाल सन् 2009मा नेपालमा किराँत शासन भएको 3727 वर्ष 8 महिना भएको बुझ्नु पर्ने भएको छ। नेपाल राजवंशावली यही गणनामा आधारित भएर किराँत येल्ले तङ्बेको मिलन गर्नुपर्दछ भने यो सम्बतलाई जाति तत्त्वको आत्मगौरव, विश्वास तथा पुर्खौलीको विश्वासका साथ परिकल्पना गरिएको किराँत येल्ले सम्बत लिन सकिन्छ। इतिहासको कालखण्डमा जे जस्तो लेखिए तापनि किराँत पात्रोमा कलिगत सुरुवात 40 वर्ष पुग्दा यलम्बर राजाको किराँत राज्य शासन सुरु गरेको तथ्य प्रमाणित मानी किराँत सम्बत यसले सम्बत चैत 1 गतेदेखि सुरु गरेको हो र यो सुरुवात गरी यसले सम्बत 5073 विक्रम सम्वत 2071 देखि हालसम्म प्रकाशन हुँदै आएको छ। 3 नम्बरमा केही सम्बतहरूको आधारमा पनि हामी कुसङ तङ्बे चैतलाई मान्न सकिन्छ कि भन्ने हिसाबमा पनि एक दुईवटा यहाँ सम्बतहरू लेखिया छ र धेरै सम्बतहरू भए तापनि एक दुईवटा मात्रै टिप्पणी गरेको छु। केही सम्बतहरू राजनैतिक शासनकालीनको उदय अस्तसँगै सम्बत पनि परिवर्तन हुन्छ। सम्बतभित्र विभिन्न घटनाहरू हुन्छ। त्यो घटना विशेष लेखाजोखा गर्ने र तिथिमिति लेखी सम्झना गराउने तथ्यलाई सम्बत भनिन्छ। सम्बतहरू पनि कालखण्ड अनुसार चलिआएको छ। केही सम्बतहरू परिचर्चा गरेको तथ्यहरू निम्न अनुसार छन्। नेपाल सम्बत छोटगढीमा नेसा नेपालमा प्रचलित नेपालको मौलिक राष्ट्रिय सम्पदा हो। नेपाल सम्बतका प्रवर्तक शङ्करधर शाक्य हुन्। उनले नेपालमा विभिन्न जनताहरूको ऋण तिरेर ऋण मुक्त बनाएको दिनलाई सम्झनामा यो सम्बत थालिएको हो। भक्तपुरका राजा राघव देवको आज्ञामा विक्रम सम्वत 936 र सन् 879 अक्टोबर 20 का दिनदेखि सुरुवात भएको थियो र नेपालमा औपचारिक रूपले यो सम्बत चन्द्र शमशेरको कार्यकालसम्म चलेको पाइन्छ। नेपाल सम्बत हरेक वर्षको तिहारको द्वितीय को तिथिदेखि या भाइटिकादेखि नयाँ वर्ष सुरुवात हुन्छ। यस पात्रोलाई तिथि गणना भनेर पनि बुझ्न सकिन्छ। नेपाल सम्बत सरकारी कार्यालय र सरकारी चिठी पत्र र प्रत्येक पात्रोमा उल्लेख पनि गरेको पाइन्छ। त्यसै गरी विक्रम सम्वत हिन्दू पञ्चाङ्गको आधारित नेपालको राष्ट्रिय पात्रो हो। विक्रम सम्वतको आधारमा विभिन्न राज्यहरू पनि प्रचलनमा रहेको छ र यो प्राचीन हिन्दू परम्परा र बौद्धिक समयमा आधारित सौर्य पात्र हो। यो इस्वी सन् अङ्ग्रेजी पात्रोभन्दा 56 वर्ष 8 महिना र 15 दिन अगाडि छ। यस पात्रोमा वर्षको मुख्यतः वैशाखको पहिलो दिनबाट सुरु हुन्छ र नयाँ वर्षको मुख्यतः सामान्यतामा ग्रेगोरी पात्रोको अप्रिल महिनाको 13 वा 14 तारिकमा पर्दछ र विक्रम सम्वत सूर्यसँग सम्बन्धित भएकोले विक्रम सम्वत ग्रहहरूको नाम पनि महिनाहरूसँग सम्बन्धित छन्। विक्रम सम्वतको नेपाल आदि सम्वत समेत छन्। यसै गरी विक्रम सम्वत विभिन्न पर्वहरूको आधारमा आधारमा नभएर राजाको नाममा लेखी वैशाखले पहिलो महिना लेखेको पाइन्छ। भारतको उज्जैनपुरमा जन्मेको विक्रमादित्य नामबाट विक्रम सम्वत चलेको हो। यो सम्वत अनुसार वैशाख 1 गते नयाँ वर्ष, असार 8 गतेदेखि आद्रा प्रवेश जुन वर्षाको सुरुवात, साउन 1 गतेदेखि दक्षिणायन, असोजको पहिलो हप्तादेखि रात लामो र दिन छोटो, माघ 1 गतेदेखि उत्तरायण र चैत महिनादेखि पहिलो हप्तादेखि रात छोटो र दिन लामो हुँदै जाने लेखिएको भए तापनि विक्रम सम्वतलाई वैशाखलाई नै पहिलो महिना मानेको पाइन्छ। र यसरी नै देश विदेशमा रहेका किराँतीहरूलाई जोड्ने हेतुले काम पनि गरेको छ। र विक्रम सम्वत 2075 सालमै कुरा गर्दा शुभकामना व्यक्त गर्नेहरूको भिरमा कतिले किराँतीहरूले सम्वत दुई थरी सम्वत उल्लेख गरेको देखिन्छ र एक थरीले किराँतीहरूले सम्वत 3798 को र शुभकामना दिएका छन् भने अर्को थरीले किराँत येले सम्वत 5079 भनिएका छन्। र प्रथम किराँत राजा यलम्बर हाङको स्मृतिमा किराँत येले सम्वत प्रचलनमा छ। यसलाई किराँत सम्वत भनेर हरेक माघ 1 गते नयाँ वर्षको रूपमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। माघ महिनाको पहिलो दिन गाउँघरमा नदीको दोभानमा गएर यात्रा गर्ने प्रचलन छ। घर तरुण, वन तरुण, सिम्बुल तरुण, सुटुनी जस्ता कन्दमूल खाएर माघे सङ्क्रान्ति मान्ने गरिन्छ। वास्तवमा यो किराँत कालका प्रवर्धक हाङ यलम्बरको सम्झनामा मनाएर आएको पर्व हो भनेर एउटा आएको छ। र यसलाई किराँतीहरूले मान्दै आएको यसले सम्वत पनि महिनामा फरक देखिएको छ। यसले सम्वतमा पनि महिना फरक देखिएको छ। तर नेपाल सम्वत हेर्दा कुनै तिथिहरू, कुनै नक्षत्रहरू पञ्चाङ्ग गणना गरेको पाइएको छ। जुनसुकै महिना सुरुवात गरे तापनि विक्रम सम्वतको गणना घडीपलाबाटै सुरु गरेको पाइन्छ। र हाम्रो किराँत जातिहरूलाई प्रयोग गरेको भिते पात्रोमा पनि विक्रम सम्वतको गणना भएको पाइन्छ। तर आफ्नो सम्वत प्रयोग गरेको ठाउँमा चाहिँ फरक मत रहेको देखिन्छ। यसको परिणाम हेर्दा किराँत इतिहासकारहरूलाई एकताको बाटो रोजेर अनेकता होइन एकता रहनु जरुरी देखिन्छ। समालोचक, साहित्यकार तथा ज्योतिष उत्तर मध्यममा लक्ष्मी कुमार शर्मा अनुसार कुक्फे वा तङनाम वा माघे सङ्क्रान्ति यलम्बर राजाको नाम होइन, सोदुङ्गे लेप्मुहाङको सम्झनामा मनाउने चाडपर्व हो। यसो भन्दा कुसङ तङबे कुक्फे वा होइन भन्ने होइन। यसको इतिहास यसरी जोड्न आउँछ। अनादिकालमा यो धरतीमा ठुलो जल प्रलय भयो। जल प्रलयमा बचाउनको लागि सोदुङ्गे लेप्बहाङले एउटा ठुलो खोङ्बे बनाउनु भएको थियो र खोङ्बेभित्र चराचुरुङ्गी, चौपाया लगायत मेन्छाम साहा र खानपिन सबै हालेर राख्यो र त्यसपछि यो धरतीमा विशाल पानी जम्मा भयो र विशाल पानीबाट खोङ्बेमा रहेको जीवजन्तुहरू सबै सुरक्षित रहन पुग्यो र सोदुङ्गे लेप्बहाङले बचाएको दिन कुक्फेवा वा माघ 1 गते पर्न गयो। सोदुङ्गे लेप्बहाङले सोदुङ्गेन खोङ्बेबाट बचाएका सबै जन्तुहरूलाई खोङ्बेमा रहेका अन्न तरुलजन्य खानेकुराहरू खुवाएर विशाल पानीबाट बाँचेको निङ्वाफू माङले धन्यवाद दिनुपर्छ र सेवा पूजा माङको मागले गरेर मात्र खानुपर्छ भन्ने उपदेश दिनुभएको दिनले कुक्फे वा तङनाम मान्नु पर्दछ। यस महिनाले कुसङ तङबे मान्ने हो भने यलम्बर राजा र सोदुङ्गेन लेप्मुहाङको दयको सम्झना भनेर प्रचार गर्नुपर्दछ। यहाँ सोदुङ्गेन लेप्मुहाङको इतिहास मेटिँदैछ भनेर उहाँले कुक्फे वा तङनाम कुसङ तङबेलाई उहाँले यसरी लेख्नु भएको छ। र यो यसरी यो तीनवटा मेरो कार्यपत्रभित्र समग्र रूपमा हेर्दाखेरि चाहिँ हामीले जे जति हेर्दा पनि नेपाल सम्बत या विक्रम सम्बत जुनसुकै हेर्दा पनि हामीले जुनसुकै महिनाले मान्दा पनि हुन्छ, तर त्यो महिनामा चाहिँ हामीले माथि उल्लेख गरे अनुसार त्यहाँ चालन र पात्रोमा निर्माण गर्नको लागि चाहिँ जिरो जुन हामीलाई जिरो बनाएर त्यो चालनले जिरो बनाएर त्यस पछाडि त्यो जिरो जुन समय निर्माण हुन्छ त्यस पछाडि घडीपला हुन्छ, त्यस पछाडि घडीपलालाई आधार मानेर हामीले जुनसुकै महिनाले पनि अगाडि बढाउन सकिन्छ पात्रो गणना। किनभने कुक्फे वा माघले मात्रै नभएर फाल्गुनमा पनि सुरु गर्न सकिन्छ, चैतले पनि गर्न सकिन्छ, वैशाखले पनि गर्न सकिन्छ एवं 12 महिनामा जुनसुकै पनि गर्न सकिन्छ। तर स्थानीय देशान्तर र सूर्य उदय र चालनको शून्य बनाएर जुन हामीले अगाडि बढायो भने त्यो पञ्चाङ्ग निर्माण जुनै महिना पनि हुन सक्छ। र मैले नेपालमा चलिरहेको विक्रम सम्वतको कुरा यहाँ केही तपाईँहरू सामु मैले प्रस्तुत गरेँ र उहाँहरूले पनि विभिन्न तथ्यहरू त छन्। उहाँहरूलाई चैतको पहिलो हप्तामा दिन लामो र रात छोटो हुँदै जाने आधारले पनि दिँदा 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 पनि त्यसलाई पनि मानेको छैनन् र कुसङ तङ्बे चैत वैशाखमै 1 गते लिएको छ। र त्यस्तै वर्षारम्भको वर्ष आरम्भ चाहिँ के अरे असार 8 गते आद्रा प्रवेश भएदेखि उपरान्त चाहिँ वर्षा चाहिँ विशेष गरेर त्यहाँदेखि वर्षा चाहिँ सुरुवात भनेर मानेको छ। त्यहाँदेखि सुरुवात हुन्छ, वर्षा त्यहाँदेखि हुन्छ भनेर पनि लेखेको छ। तर त्यसलाई पनि असारले नमानेर वैशाख 1 गतेले मानेका छन्। र त्यस्तै अब साउन 1 गतेदेखि दक्षिण आयन आउँछ। दक्षिण आयनदेखि उपरान्त पनि नमानेर वैशाखले नै मानेको छ। यी तथ्यहरू हेर्दा र हामीले माथि जति पनि हामीले यो चैत महिनालाई यो तरिकाले मान्नुपर्छ, प्राकृतिक हिसाबले मान्नुपर्छ भन्ने तथ्य अनुसार मान्ने हो भने चाहिँ हामीले कोफे वा तङनामले पनि मान्न सकिन्छ, तर जुनसुकैले पनि गर्न मान्न सकिन्छ। तर के त भन्दा गढीपला चाहिँ निर्माण गरेर मात्र पात्र हुन्छ। र पात्रो कुसङ तङ्बे मान्ने तरिकाले चाहिँ पात्रो निर्माण गर्ने तरिका चाहिँ यो हो। तर अब हामीले सम्बतमा सबैभन्दा हाम्रो समस्या चाहिँ यहाँ देखिएको चाहिँ सम्बतमा हामी किराँतीहरूले चलाउने सम्बतहरू र मात्र नभएर हरेक विषयलाई धर्म होस् या जुनसुकै भए तापनि हामीले मान्ने पर्ने हामीले समस्या चाहिँ कहाँनिर देखिएको छ भने सबैभन्दा पनि हामीले सम्बतको बारेमा चाहिँ हामीले चाहिँ समस्या छ। अब एउटै सम्मतले त्यसैको टेकेर विभिन्न महिनामा आधारमा लिएर गणना गरेर पात्र अब निर्माण गरेर त्यसको कुसङ तङ्बे र सबै विद्वानहरू बसेर एकता भएर यो महिनादेखि मानौँ है भन्ने कुरा आउँदा राम्रो। तर हामी चाहिँ त्यो पक्षमा भन्दा पनि ऊभन्दा आफू अगाडि, आफूभन्दा ऊ अगाडि भन्ने विषयले गर्दाखेरि पनि हाम्रो यसले सम्मतको एकिङ नभएको मैले महसुस गरेको छु। त्यसैले अब हामीले जति पनि कलम चलाउने या हाम्रो विद्वान साथीहरू या के अरे आफ्नो सामु रहेका साथीहरू लगायत हाम्रो अग्रज व्यक्तिहरू सबैलाई यसलाई चाहिँ मनन गरेर यो चाहिँ अगाडि बढाउँदा हुन्छ। र हामीले एउटा निश्चित हाम्रो सम्मतलाई निश्चित बनाएर निश्चित गरेर त्यस पछाडि चाहिँ हामीले त्यो सम्मतमा बगेर जसरी विक्रम सम्वतमा जुनसुकैले अहिले नेपाल अधिराज्यभरि जुनसुकै जातले चलाएको सम्मतहरू या भित्ते पात्रहरू बनाउँदा पनि विक्रम सम्वतले निर्धारण गरेको समयमा र इस्वी सनले निर्धारण गरेको तारिकमा तिनीहरू बगेका छन्। तर हामी किराँत, जुन किराँतको इतिहास खोज्ने, किराँतको इतिहास लेख्ने, किराँतको इतिहास जुन हामी लेख्नुपर्छ, खोज्नुपर्छ, जोगाना गर्नुपर्छ भन्नेहरूको हाम्रो एकता भन्दा पनि अनेकता छ। त्यसैमा हाम्रो ठुलो समस्या देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी पात्रो लेख्नु ठुलो कुरा होइन र पात्रो निर्माण गर्नु ठुलो कुरा होइन, तर सम्मत चाहिँ एकता बनाएर एउटै सम्मतमा बग्नु चाहिँ हामीले आजको समयमा ठुलो चुनौती छ। र यसमा विभिन्न संस्था, धार्मिक संस्था, राजनीतिक संस्था र विभिन्न संस्थाहरू, जातिगत संस्थाहरू र सबै संस्थाहरू चाहिँ एकरूपता भएर हामी यो दिनदेखि यो चाहिँ हामी चलाउनु पर्छ है भन्ने जबसम्म आउँदैन तबसम्म हामी यो सम्मतमा एकता नहुने देखिन्छ। त्यसैले यो एकता हुनको लागि चाहिँ हामीले सम्मत चाहिँ पहिले निर्धारण गर्नै पर्छ। र अन्य पात्रहरूमा पनि हेर्दाखेरि विभिन्न पात्रहरू चलेकै छन् नेपालमा। पात्रहरू तिथिबाट पनि चलेका छन्, नक्षत्रबाट पनि चलेका छन्, कोही कार्तिकमा पनि चलाएका छन्, कोही मङ्सिरतिर पनि चलाएका छन् र यो योग पञ्चाङ्ग मङ्सिरतिर पनि चलाएका छन्। तर जुनसुकै महिना चलाउँदा पनि विक्रम सम्वतले निर्धारण गरेका समयमा उनीहरूले पक्रेर त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ पञ्चाङ्ग निर्माण गरेको छ। तर हामीले चाहिँ निर्धारण गर्दाखेरि भित्ते पात्रको होस् या जुनसुकैमा हामीले प्रयोग गरेको समयमा चाहिँ फरक फरक हुन आएको छ। जुन जहाँ कि तपाईँहरूले म अहिले यहाँ प्रस्तुत गरेँ, कसैले 2075 सालको कुरा हेर्दा कसैले 5078 मान्ने, कसैले 3797 मान्ने, यो हाम्रो एकता नभएको कारणले गर्दाखेरि हामी अलिकति किराँतीहरूमा चाहिँ यो अलिक समस्या, अलिक मात्रै होइन निकै ठुलो समस्या देखिन्छ। र पात्रोमा यति मात्र नभएर पञ्चाङ्ग निर्धारण गर्दाखेरि हामी 12वटा नक्षत्र पनि लेख्यौँ र 30वटा तिथिहरू पनि लेखेका छौँ, 11 योग पनि लेखेका छौँ र 28 नक्षत्र पनि छ र अक्षर चाहिँ 24वटा छ। 24वटामा मध्ये के अरे 24 मध्ये त्यो टाढो सज के अरे हराएर अहिले 22-30मा झरिसक्यो होला। अनि यसमा चाहिँ हाम्रो होडा चक्रमा चाहिँ पढ्न अलिक समस्या आएको छ। र होडा चक्रलाई चाहिँ बच्चाको नाम र कुनै घटना विशेषको नाम र त्यसको राशि पत्ता लगाउन चाहिँ हामीले त्यसमा पनि चुनौती भइरहेको छ। र यो के अरे मैले भनेको अब हामी विभिन्न जातिहरूले प्रयोग गरेको भाषा किराँत भित्रका जति पनि भएका जातिहरूले हामीले प्रयोग गरेको अक्षरहरूले चाहिँ समावेश गरौँ न त, अनि पात्रोले पनि बचाउँ भनेकै हो। तर हामी जस्तो सानो भूषणाले बोलेको कुरा लागू हुँदैन, ठुलो व्यक्तिहरूले लेखिदिँदैन, यही समस्या चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दा किराँत पात्रोमा पनि अहिले चाहिँ अलिकति समस्या देखा परेको छ। र किराँत पात्रो लेख्दै गर्दाखेरि कतिपयहरूलाई हामीले विभिन्न आलोचना के अरे पनि आएका छन् र उनीहरूलाई आलोचना गर्नु पनि स्वाभाविकै हो, किनभने हामी अहिले नै आम परिवर्तन चाहेका छौँ र हाम्रो पात्रो पनि आम परिवर्तन भएर हाम्रोपन जस्तो के अरे चाहिँ बनाउनु पर्छ भन्ने आएका छन्। तर हामीले बनाएको यो पात्रो चाहिँ जुन दिन हाम्रो के अरे यो शासनकाल परिवर्तन हुँदैन तबसम्म चाहिँ हामीले गाह्रो हुन्छ। तर यो परिवर्तन गरेर आफ्नैपनमा लेख्न नसक्ने भन्ने होइन, हामी लेख्न सकिन्छ र तर त्यो सम्मत चाहिँ त्यो मिति चाहिँ त्यो ठाउँमा लागू हुनुपर्छ। त्यसपछि मात्रै हामीले लेखेको जति पनि त्यो पात्र पञ्चाङ्गहरू निर्माण भएको त्यो ठाउँमा लेखेको कुराहरू अनि चाहिँ लागू भएपछि मात्रै त्यो हुन्छ। त्यो भएको कारणले गर्दा अब हामी लेख्दै जाउँ, गर्दै जाउँ, कतिसम्म सक्छौँ, त्यस पछाडि पछिको समयमा के कुनै दिन परिवर्तन होला। तर यो सूत्रहरू र यही सूत्रको आधारमा, यो पञ्चाङ्ग निर्माण गर्ने सूत्रको आधारमा विभिन्न पक्षहरूमा हेर्दाखेरि हामीले परिवर्तन गर्न नसक्ने होइन, गर्न सकिन्छ। र यसले सम्मतको किराँत सामाजिक मुन्दुममा मुन्दुम निसामहिममा प्रकाशित भएको किताबहरूमा यसले सम्बतको अभ्यासको लागि हामी यो चेरेङनामले कति महिना के अरे मान्ने, कति गतिसम्म मान्ने र वैशाखले कति मान्ने अनि असारले कति मान्ने भन्ने पनि अभ्यास गरेका छौँ। यो चाहिँ अब सबैले हामी पढ्नु पर्यो र यसमा पढेर यसमा चाहिँ हामीले राय सुझाव पाउनुपर्छ। मेङ्र भएन भने एकजना लेख्यो जस्तो लेख्यो त्यस्तै रह्यो भने त्यो पनि विकास हुँदैन। लेखेको कुराहरूलाई चाहिँ विश्लेषण व्याख्या भनेको जसले लेख्छ उहाँले गर्ने होइन, त्यो दोस्रो व्यक्ति पढ्नेहरूलाई नै गरेर त्यसलाई चाहिँ सुधारेर गयो भने अनि निचोडमा पुग्छ अनि चाहिँ हुन्छ। त्यहाँ हामीले अभ्यास गरेका छौँ। त्यसमा 52 हप्ता हाम्रो यसले सम्भवतमा पनि 52 हप्ता सिद्ध्याउने र 52 हप्ताभित्र चाहिँ गतिहरू चल्ने त्यहाँनिर हामी सुरुवात गरेर किराँत सामाजिक मुन्दुम निसामीमा धमाधम अध्ययन भइरहेको छ। र फेरि अर्को कुरा ज्योतिष विषयहरू चाहिँ फेरि अर्को एकातिर नेपाल सरकारमा सञ्चालन गरेको स्कुलमा हेर्दा पनि के देखिएको छ भने नेपाल सरकारले पनि ज्योतिष विषयले चाहिँ अलिक गौण रूपमा रोकेको छ। त्यसैले म भन्ने गर्दछु यो शिक्षा चाहिँ अलिकति स्वार्थ शिक्षा हो, त्यो भएको कारणले पनि यो नभएको हो कि भन्ने पनि लागेको छ। तर तैपनि हामीले जे जस्तो भए तापनि हामीले आफ्नो ठाउँबाट आफूले गर्न सक्ने सम्म चाहिँ हामीले हद प्रयास गरिरहेका छौँ र यसमा हातैमालो सबैको हुनुपर्छ भन्दै र आजको यो इनामको यो 11औँ यो पटकमा मेरो यो ज्योतिष कुसाङ तङ्बे आएको छ र यसलाई अब यसमा प्रस्तुत गर्नको लागि सबैलाई के अरे मलाई निम्तो दिएर के अरे यो राख्न मौका दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद दिँदै मेरो जति पनि भन्ने कुराहरू र मेरो कार्यपत्र यहाँ तपाईँहरू सामु राख्दै अब बाँकी कुराहरू चाहिँ छलफललाई अगाडि बढाउनको लागि म यहाँहरूबाट म बिदा मागेर सेवा।
हामी प्राकृतिक पूजक पनि भयौँ र प्रकृतिको आधारमा हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले पनि केही अरूले नभनेका आधारहरू हाम्रो सरलाई मैले सुनाएको थिएँ। अनि आज प्रस्तोताज्यूलाई सुनाउनु भएको छ र अघि हाम्रो सुमन सरले नि प्रश्न गर्नुभयो, सुनिल सरले गर्नुभयो। त्यसमा चाहिँ म के प्रश्न हुन चाहन्छु, सबैलाई पनि अब प्रश्न गराउन चाहन्छु भन्दाखेरि अन्तिममा यो सम्वतसँग चाहिँ यो कुसङ तङ्बे जोडिने हुँदा हाम्रो प्रस्तोताज्यूले धेरै पात्रो सम्बन्धीका कुराहरू जोडेर चाहिँ अन्तिममा चाहिँ त्यो चेरेङ नाममालाई मान्नुपर्छ भन्नु खोज्नु भएको मैले चाहिँ महसुस गरेँ। किन भन्दाखेरि अब नयाँ वर्ष भन्ने चिज नै के हो त भनेदेखि सम्वतसँग सम्बन्ध भएकोले अब विभिन्न यहाँ विक्रम सम्वतलेदेखि लिएर साके सम्वतदेखि लिएर येले सम्वतदेखि लिएर अनि अन्य के अरे नेपाल सम्वतदेखि लिएर विभिन्न सम्वतहरूसँग उहाँले जोडेर चाहिँ यो चेरेङनामलाई जोड दिनुभएको मैले चाहिँ महसुस गरेको छु। त्यसमा चाहिँ के अरे भाषण शैलीमा चाहिँ उहाँले अलिक कम भन्नुभयो होला, तर जोड्नु खोज्नु भएको त्यतै हो र मैले त्यही प्रश्न गरेँ।
ओ तागेरने फुवाङे सेवारो। र म चाहिँ के भन्न चाहन्छु भने यो कार्यक्रम 11औं प्रस्तुत 11औं पुगिसकेछ एपिसोडमा है। सबैभन्दा पहिला चाहिँ म कार्यक्रम आयोजक गर्ने समूह अथवा टिमहरूलाई चाहिँ धन्यवाद भन्नु, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र आज कार्यक्रम प्रस्तोता किराँत निसामिम सामाजिक मुन्दुमका के अरे तुम शिक्षाम्बा ललितचन्द्र फ्याकलाई पनि धेरै धेरै धन्यवाद छ। कुसाङ तङ्बे चैत नै किन भन्ने यो विषयमा चाहिँ यो तङ्बे कुसाङ तङ्बे चैत नै किन भनेको चाहिँ यो एउटा चाहिँ के हो, पर्वको रूपमा यसलाई मान्ने गरिन्छ। यो पर्व चाहिँ मेरो बुझाइमा चाहिँ अहिले मुइङुम औँसीवाङ येहाङदेखि लिएर मुइङुम औँसीवाङसम्म आइपुगेको अवस्था रहेछ। यो चाहिँ खास मैले बुझेको थिइनँ। र अहिले यो जति पनि हामीले पात्रोहरूको गणना गऱ्यौँ, पात्रोहरूको बारेमा सुन्यौँ र अहिले चाहिँ हामीले चाहिँ एकदमै यो काठमाडौँको गौरी शङ्करको कुरा आयो। अहिले जति पनि हामी पढ्दैछौँ, नामहरू जुराउँदैछौँ, लेख्दैछौँ, कुण्डलीहरू भर्दैछौँ, यो चाहिँ एकदम इम्पोर्टेन्स चाहिँ हामीले चाहिँ यही हामीले अब भित्ते पात्रो के पात्रो भनिन्छ त्यसलाई, त्यो पात्रको पञ्चाङ्ग पात्रको आधारमा चाहिँ गर्दैछौँ। र अरू चाहिँ हामीले चाहिँ के मैले चाहिँ के महसुस भयो भने मलाई जति पनि यो पात्रको अब राख्न सकिने सम्भावित हामीले सबैले अब हामी सबै चाहिँ हामी सबैले चाहिँ मान्यता दिएर गर्नुपर्ने परिस्थिति रहेछ होइन। यो चाहिँ अब राख्दै चाहिँ आएको तर पूर्ण रूपले चाहिँ मान्यता नभइसकेको अवस्था रहेछ भन्ने कुरो चाहिँ मलाई अहिले जानकारी भयो। र त त्यो चाहिँ जानकारी आज मात्रै भएर पनि अब पहिलादेखि भएर पनि एउटै कुरालाई मात्रै समावेश गरिँदैछ अथवा पढिँदैछ भन्ने कुरा चाहिँ थाहा भयो।
यो विचारसँगै आजको यो किराँत धार्मिक पर्व कुसङ तङबे चैत नै किनको अन्तर्क्रिया कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। त्योभन्दा पहिले आजका तुम्याङ हाम्रो साङदान गरुम साबा ज्योतिषविद, यसै गरी किराँत सामाजिक मुन्दुम युक्सिङ किराँत सामाजिक मुन्दुम निसामिमका पूर्व प्रधानाध्यापक हरिकुमार आङबाङज्यू रहनुभएको छ। उहाँको तर्फबाट केही कुरा राखिदिनु हुनको लागि छोटो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओत मागे सेवारो। आजका यस कुसङ तङ्बे चैत नै किन मान्ने भन्ने कार्यक्रममा यहाँहरू अघि त हामी त्यही थोरै मात्रै उपस्थित थियौँ, अहिले चाहिँ निकै धेरै नै आउनु भएको उपस्थित हुनुभएको छ। र यहाँहरूलाई यो उपस्थित हुनुभई चाहिँ आजको यस कार्यक्रमलाई सफलता तुल्याइदिनु भएको हुनाले होइन, तपाईँहरूलाई चाहिँ म के अरे धेरै स्वागत गर्दै यो मेरो भनाइलाई दुई शब्द मेरो भनाइ यहीँ नै बन्द गर्न चाहन्छु। सेवाहरू।
यतिन्जेल यहाँहरू आइदिनु भयो, यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले आर्थिक सहयोग गर्नुभएको छ, जो चाहिँ अमेरिकाको 36वटा राज्य 28वटा राज्यमा स्थापित 36वटा किराँत धार्मिक राज्यहरूको धार्मिक संस्थाहरूको एउटै मात्र केन्द्रीय संस्था किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले हामीलाई नियमित रूपमा आर्थिक सहयोग गर्नुभएको छ। र यस कार्यक्रमको आयोजकको लागि किराँत मल्टिमिडिया, इङ्घङ, माङसेमुङ आवाज, किराँत आवाज र किराँत चोलुङ र इङ्घङ.कमका सम्पूर्ण टिमहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै अब भने हामीले आजका प्रस्तोताज्यूलाई हामीले थोरै गाडी खर्च, उहाँको घरसम्म पुग्ने खर्च व्यवस्थापन गरेका छौँ, जसको लागि यो खर्चलाई हस्तान्तरण गरिदिनु हुनको लागि तुम्याङ हरिकुमार आङबाङज्यूलाई अनुरोध गर्दै लिइदिनु हुनको लागि हाम्रा प्रस्तोता ललित सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला है त। हस्, धेरै धेरै धन्यवाद छ। अब भने हामी माङ सेवा गरेर छुट्नेछौँ। त्यसपछि हामी यो माथि र हाम्रो देवमाया ज्यूको पसलमा जानेछौँ। त्यहाँ चियापान कार्यक्रम छ, रातो चिया भए पनि एक एक कप लिएर जाउँ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रमको 11औं श्रृङ्खला हो, यो 11 महिना भइसकेको छ। अब 12औं श्रृङ्खलामा हामीले समाज सुधार दिवसको बेला हामी आयोजना गर्नेछौँ, जसका लागि हामी पत्रचार गर्नेछौँ, सामाजिक सञ्जालमा यहाँहरूलाई सूचना प्रवाह गर्नेछौँ र यहाँहरू उपस्थित हुनुहुनेछ। हामीले स्थान चाहिँ त्यो बेला हामी तोक्नेछौँ र क्यामेरामा आन्सुमे नसान र योगेश लाउती अनि सुनिल शर्मालाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रम बिदा हुनुभन्दा पहिले माग सेवाको लागि म सङ्केत गर्न चाहन्छु। ठिक नेत सुम। धन्यवाद।